Hello everyone, welcome back to my new vlog हो। अनि आज भने चाहिँ हामी बिहान छिट्टै उठेर चाहिँ 5:30 या 5 बजी उठेर चाहिँ पर गएको थियो होइन। यो ए, आमा सब्जी लानु हुँदो रहेछ। अनि आमा चाहिँ सब्जी लानुहुन्छ। के छ सब्जीमा चाहिँ? बिँ छ अनि गट्टा यो लानुहुन्छ आमाले। अनि 5:30 बजी उठेर चाहिँ हामी पर गएको थिएन फाँड्नु। म त मलाई त उठ्ने बित्तिकै लगेन, यो लुगा लगायो कि लगाएर म दुई दिनमा गएर फाँड्थेँ हो। अनि 6 बजी चाहिँ हाम्रो काम सक्यो। अनि म चिया पकाइरहेको छु। अनि आखे पनि आइरहनु भएको छ नि त जोत्नुको लागि हो, हिजो नसकेर। अनि त्यही कारण चाहिँ बिहान छिटो आउनु भएछ। अनि चाहिँ उठ्ने बित्तिकै फाँड्नु लग्यो हो मलाई चाहिँ। अनि अब चाहिँ म चिया पकाउनु पुर्याउनु जान आँटेको आखेलाई हो। हामी चाहिँ खाइसक्यो। म चाहिँ चिया लाँदैछु आखेलाई। यहाँ हुँदैछ हाम्रो माछाको। आखे चाहिँ त्यहाँ जोत्नु हुँदैछ। अनि चाहिँ म चिया लाँदैछु। आखे! आखे! हाई। अनि आजको दिन चाहिँ यस्तो रहेछ, दामी न दामी भइरहेछ, घाम लागिरहेछ, टिलिली हो, दामी रहेछ। त्यही भने चाहिँ हामी रेडी पनि भइसक्यो, अनि खाना पनि खाइसक्यो। अनि चाहिँ अब सबै ड्रेसहरू लगाएर चाहिँ स्कुल जान आँटेको हो। अनि आज चाहिँ हामीले यही ड्रेसमा आउनु भने चाहिँ साफ सफाइ हुन्छ भन्छ हो स्कुलहरू। अनि चाहिँ हामीले यही लगायो। अनि भरे आएर भेटौँ होला। अनि अहिले भने चाहिँ म स्कुलबाट पनि आइसक्यो। अहिले भने चाहिँ 4:30 भइसक्यो। अनि स्कुलमा चाहिँ पुरा काम थियो नि त होइन। अनि सबै सजाउनुहरू थियो, अनि सजाइसक्यो। अनि हामीले पनि सघायो होइन, बढाल कुराल गर्नुको लागि। अनि अहिले भने चाहिँ हामी आइसक्यो 4:30मा चाहिँ। अहिले भने चाहिँ मैले ड्रेस चेन्ज पनि गरिसक्यो। पानी पर्दैछ अहिले चाहिँ डन्नै। अनि चाहिँ आसिङ ल्याइदिनु भएको छ मेरो खाजा। अनि आज भने चाहिँ हाम्रो कोदो पनि रोप्नु भएछ आमाले। लु कोदो रोपेको होइन। एकछिन है, हामी तल पुगेर आउँछ कोदो रोपेको होइन है। मात्रै। अनि हामी जाँदैछौँ कोदो रोपेको हेर्नुको लागि। बाई अहिले बाई। आइज न। यो चाहिँ मलाई पछ्याएको पछ्याएको त भने। लेफ्ट राइट यसो भए भूत मिलेको के छ, भूतै गएको छैन। यहाँ कोदो रोपेको छ, पत्ला रोपेको छ यसपालि। कोदो पनि सकेछ नि त, बिउ भइसकेछ नि त, पत्ला रोपेछ। यहाँ पनि रोपेछ हो। यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पुगेन जस्तो लाग्यो बिउ। बाटो त्यस्तो भएछ हिलो हिलो। यहाँ कि चिप्लिनु है, यहाँ चाहिँ प्लाङ्गै। क्या हुन्थ्यो होला है। यहाँ भने चाहिँ ठुलो खालको जग्गा छ। यहाँ पनि रोपेछ ड्याम्मै। कस्तो मजाको देखेको छ। यहाँ पनि, यहाँ चाहिँ धान छ, यहाँ के छ आएको छैन है। ओ, यहाँ हल्का निलो छ त्यहाँ चाहिँ। ओ, माथि क्या? यहाँ चाहिँ यस्तो भएर धुम्मिरहेछ हो। यस्तो भएर छ दिन चाहिँ, दिनभन्दा पनि राति, रातभन्दा पनि कति हो, साँझ पर्न आँट्यो, 5:30 नाघिसकेको छ। यसलाई गनायो अरे गुट्का हो गाइस। यहाँ काँक्रा फलेको छ त, थाहा छ? काँक्रा छ छैन। ए, यहाँ पनि छ, त्यहाँ पनि छ, अनि कहाँ पनि छ। अस्ति मैले आमालाई लान्छु ल भनेको थिएँ, दिएन नि त। यहाँ छ एउटा, ए, यहाँ छ एउटा, इधर भी यही। सबै सानो सानो जग्गा छैन खालि फलेको छैन, मजाले ठुल्ठुलो भएको छैन। यहाँ फल्दैछ, यहाँ फल्दै थियो, यहाँ फल्दैछ, यहाँ पनि यत्रो छ काँक्रा। देख्न सक्नुहुन्छ कोदो रोपेको हाम्रो आज आमाले मात्रै रोप्नु भएको रहेछ। अघि चाहिँ पानी परेर दर्के पानी आएर त्यस्तो भएर नि त दिन चाहिँ, दिनभन्दा पनि साँझ। जाउँ भयो होइन, देखा। यहीँ ब्लाङ्गै चिप्लिनु साँच्चीमा यहाँ त, तेरो त हालत हुन्थ्यो नि। अब चाहिँ गएर खाना पकाउनुपर्छ। ओ, यहाँ खन्दो रहेछ नि अहिले, उयो त मिसिन लाउँदैछ, भोलि बिहान लाउँछ। बिहान आखिर 5 बजी आउनु भएछ नि। आम्मामा। म उठ्ने बित्तिकै हँसिया लिएर चाहिँ जानु लगायो नि त। गएर फाँडे फाँडे फाँडे। अनि चाहिँ चिया पकाए खाएँ। यहाँ धान रोपिरहेको छ यहाँ चाहिँ। ओ, यहाँ भने चाहिँ मैले सयपत्री रोपेको थिएँ अस्ति, त्यहाँनिर टग्लो रोपेको छ।
खोल्नु मात्रै बाँकी छ, अरू जग्गा चाहिँ रोपेको छैन। यहाँ भने चाहिँ छ माछाको माछा, कस्तो बडे माछा देखेँ मैले। ओ हरायो, फेरि गयो। ओ अनि अब भने चाहिँ 6 पनि बज्न आँटिसक्यो हो। अनि खाना पकाउनुपर्छ अब भने चाहिँ हो। अनि आजको सब्जी देख्न सक्नुहुन्छ, मासु छ। यहाँ खाना बसिरहेको छु। यहाँ छ मसलाहरू पिनेको छु। यस्तो यो अदुवा लसुन अनि खुर्सानी लगाएको छैन यहाँ। अनि यहाँ छ प्याज, यो लगायो भने चाहिँ यस्तो मिठो हुन्छ नि सब्जी चाहिँ। अनि यहाँ भने चाहिँ हाम्रो खाना पनि पाकिसकेको छ। सब्जी झोल, मासुको झोल। यहाँ भने चाहिँ छ अर्को खालको भात हो। चाहिँ यो मकैको भात हो। चाहिँ माम खानुहुन्छ अरे, अनि त्यसै कारण पकाएको छ अलिकति सानो कुकरमा। अनि यो चाहिँ अर्को भात, दुईवटा टाइप्सको भात बनाऊ। अनि यहाँ भने चाहिँ छ बी, यो पनि मामलाई तितो नै छ। अनि यहाँ भने चाहिँ छ मामको भएको, यो चाहिँ बहिनीलाई लान्छ अब। झोल मात्रै खानुहुन्छ मामले चाहिँ। बहिनी लैजा छिटो। यो चाहिँ भर्खर मासु बोलाएछ सुकाएर भेटिनस्। झऱ्यो भन्दा गयो त। यहाँ भने चाहिँ खानुहुँदैछ बाबा, बहिनी, आमा चाहिँ बाहिर हुनुहुन्छ। यो चाहिँ मेरो भाग हो। तातो। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो। आमाले चाहिँ यस्तो गर्नु हुँदैछ। अघि चाहिँ खाना खाने बेलामा चाहिँ मकैको चामल कति पोका बनाउनु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। अझै यहाँ पनि छ, पोका बनाउनु हुँदैछ यो चाहिँ। आजको भ्लग चाहिँ म यतिमै राख्छु हो। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you, bye.